मैले अब आफै सिकेँ युट्युबबाट हेरेर।
गिरेन सर के छ? हेलो माझी दाई के छ?
नसकिने रहेछ, आएन नि त यो।
नसकिने रहेछ?
पहिला अन्डा यसमा राख्ने नि, अन्डा यसमा राख्ने, यो सबै छ नि क्रेटहरू सबै प्याक गर्ने।
अँ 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 क्यारेटहरू युट्युबबाटै सिक्नुभयो,
त्यो त युट्युबबाटै थाहा हुन्छ, सबै थाहा भइहाल्छ।
ट्रेनिङ लिनुभयो होइन?
मैले ट्रेनिङ लिएको छैन अहिलेसम्म, लिएको छैन। अब सोच्नु पर्छ।
नमस्कार, म अहिले कालिकाेट खाडा चक्रमा छु। म आज तपाईहरूलाई एउटा यस्तो व्यवसाय युट्युबबाट सिकेर माछा पालन व्यवसाय गर्दै हुनुहुन्छ, यो उहाँसँगको आज म कुराकानी अहिले पछिल्लो अवस्थामा युवा विदेशिँदै गर्दाको बेलामा यो स्टोरीले सबैको मन छुनेछ भन्ने लागिरहेको छ। त्यही भएर मैले यो आज उहाँसँगको कुराकानी तपाईँमाझ पस्किने प्रयास गरेको छु।
के के पाल्नु भएको छ?
यहाँ ट्राउट माछा, कमन कार्प, गराँस अनि लोकल कुखुरा, हाँस, बाख्रा ज्याक्कै छन्।
अँ अह झ्याक्कै छन्। ए जे पनि पाइन्छ है। अनि यो खोलाको छेउमा डर लाग्दैन?
जे पनि पाइन्छ। नै त्यस्तो डर लाग्दैन।
कति वर्षदेखि व्यापार गर्दै हो?
अहिले 5 वर्ष भयो।
कतिको मान्छेहरू आउँछन् त?
मान्छे त अब भन्नै सकिँदैन।
हो?
अहिले माछा कम भएर त्यति आएको छैनन्।
अँ अँ
माछा धेरै भयो भने त यहाँ मान्छे नै ओर्नै थेग्नै गाह्रो हुन्छ कि।
ठिक नै गाह्रो हुन्छ।
कति पनि कति आउँछ।
ए ए ए अनि कसरी माछा यहीँ खानेलाई मात्र दिनुहुन्छ कि लिनेलाई?
नै लिनेलाई पनि हो।
हो?
यहीँ खान चाहने मान्छे यहीँ खाएर जान्छन्, लिने मान्छे लिएर नै जान्छन्।
अँ लिँदै जान्छ।
लिने पनि उही मूल्य, खाए पनि उही मूल्य।
ए ए हो। कति प्रकारका भन्नु? 4-5 प्रकारका माछा?
एक ट्राउट भयो, एक कमन कार्प, एक गराँस, 3 प्रकारका।
3 प्रकारका छन् है। अनि यो बाह्रै महिना हुन्छ कि के छ?
हुन्छ, 12 महिना हुन्छ। यो पोहोर मेरो भुरा यो हाँसले खाइदिएर अब अहिले बिचमा ग्याप भयो।
ए हाँस पनि पाल्नु?
हाँस पनि पालिएको छु, अनि त्यसले ग्याप गएको, नत्र रेगुलर हुन्छ माछा, रेगुलरै हो।
अँ ए ए ए अनि कहाँ कहाँबाट मान्छेहरू आउँछन् त यहाँ?
मान्छे प्राय रारा जानेहरू हुन्छन्, टुरिस्टहरू स्कर्पियो लिएर आउँछन्।
अँ
अब अरू कर्मचारी जुम्लादेखि आउँछन्, मार्मादेखि आउँछन्, सुर्खेतबाट हिँडिरहने मान्छेहरूले पनि खाइरहन्छन्।
हो? ए त्यसो भए सबै उ गर्नुभएको छ है। माछा त देखिएन नि त यतातिर।
माछा त छन् उ त्यहाँ तल साना छन्, अनि उनीहरूलाई घोल्याउँदाखेरि अलिकति उ भयो क्या, अलिक ठुला माछा उता कता साइडमा गइहाले, यो साना माछा, साना माछा।
ए अँ ऊ साना माछा रहेछ है। यता माथितिर यो के हो त फेरि यता यता छेउको?
यो त हामी बस्ने भयो।
अँ होइन होइन, यो ड्याम जस्तो, यो ड्याम।
यो त सबै यो ट्राउट माछाको हो क्या, ट्राउट माछाको पोखरी हुन्, भित्रै पोखरीहरू।
अँ यो ड्याम जस्तो।
अनि त्यसमा
अँ ट्राउट माछा यस्तोमा हुँदैन?
यसमा हुँदैन, त्यो सफा पानीमा हुन्छ।
अँ अँ
अनि ल्याउ स्याउ त्यति खासै लाउन दिन मिल्दैन क्या, सफा गर्नुपर्छ त्यसलाई।
ए ल्याउ भएपछि हुँदैन?
हुँदैन, सफा गर्नुपर्छ। मैले अघिल्लो हप्ता शनिबार गरेँ, हिजो सफा गर्नुपर्ने, अब हिजो म आफ्नै बिजीमा सफा गरेन, अब भोलि सफा गर्छु।
अँ ए ए ए ए ट्राउट माछालाई सफा चाहिने, यो माछालाई चाहिँ?
यो माछालाई त जस्तो भए पनि केही फरक परेन के।
ए अनि यिनीहरूलाई खाने चिजहरू के गर्नुहुन्छ?
खाने चिजहरू म आफै दाना आफै निकाल्छु, यहाँ दाना उत्पादन गर्ने मेसिन पनि छ, म आफै निकाल्छु, आफै बनाउँछु।
अँ आफू बनाउनुहुन्छ? ए किन्न त?
नै पर्दैन, किन्नु पर्दैन, अहिलेसम्म किनिए नै। अब आफै बनाउँछु कि जेक्कै, आफै सामग्री आफै ल्याउँछु नेपालगञ्जबाट। अब यहाँ नभएको चिजहरू अरू यतै खरिदेर आफै बनाउँछु दाना।
कहाँबाट सिक्नुभयो त?
मैले अब आफै सिकेँ युट्युबबाट हेरेर, अनि केही पाल्दा पाल्दा अनुभव पनि हुँदो रहेछ, अनुभव हुँदा हुँदै अब सबै सिकियो।
ए युट्युबबाट सिकेर यो माछा पालन गर्नुभयो?
युट्युबबाटै नै हो। पहिला मेरो बुढा पोखरा पढ्नुहुन्थ्यो के, उता पोखरा पढ्दाखेरि अब माछा साछा खाने त्यहाँ रहेछ नि त्यस्तो ठाउँ, अनि उहाँले आफै यस्तो गर्नुपर्छ भनेर भन्नुभयो।
अँ अँ
अनि त्यहाँबाट पछि मैले पनि आफै सिकिहालेँ।
यो कति क्षेत्रफलमा छ लगभग तपाईँको यो?
अब यो सबै 7000 वर्गमिटर हो। अब यो मात्रै कति छ खै त्यति याद भएन क्या मैले। अब सबै जग्गाभरि 7000 हो, उता उतासम्म छ। अब मैले अब यति यति टपिस टपिसमा गरेको छु कि।
खोलाको छेउमा रहेछ है। कहिलेकाहीँ पानी बढी पर्दा अलि डर पनि लाग्छ होला है?
डर लाग्छ, पानी धेरै आयो भने त अनि खोलो कस्तो यो हुन्छ नि, हल्ला हुन्छ, कत्रो आवाज आउँछ, अनि त्यहाँबाट डर लाग्छ त मलाई त, डर लाग्छ।
छोड्नु पनि हुन्छ पानी धेरै पऱ्यो भने?
नै म अहिलेसम्म छोडेको छैन फेरि छोड्न त, तर चाहिँ राति बाहिर आएर हेर्छु म, अब धेरै ठुलो आउने जस्तो भए जानुपर्ने स्थिति पनि हुन्छ नि।
मार्दै हुनुहुन्छ यतातिर। ल युवाहरूले माछा मारिरहेछन् यहाँ।
त्यसरी तपाईँहरू निकाल्नै सक्नुहुन्न यस्तो गरेर।
ल केटाहरूले यहाँ माछा मारिराख्नु भएको छ।
धेरै ठुला पनि छन्, एउटै माछा 1 किलोको पनि छ।
यहाँबाट माछा भाग्दैन?
आहा,
यहाँ माथिबाट?
त्यहाँ माथिबाट
ए
चुना हालेपछि अलिक फस्टाउने के, मलिलो किरा किटिङ्राहरू तल उत्पन्न हुन्छ नि, भरे यी आफै खान्छन् के, खाएर अनि झिक्ने पनि हुन्छ कि।
यसमा कुन जातको छ यो?
यसमा गराँस छ, यसमा कमनकार छ, अनि त्यसमा पनि गराँस छ।
यस। अनि कति कति किलोसम्म हुन्छन् यिनीहरू?
यी त यो कमनकार गराँस त 2-2.5 किलोसम्म, 2.5 किलोसम्म हुन्छ। अहिलेसम्म 2.5 किलोसम्मै बेचिएको छु मैले, त्योभन्दा ठुलो त बेचिया नै। टरार चाहिँ 1-1.5 किलोसम्म, 100 ग्राम भएपछि बेच्न सुरु गर्छु कि टरार।
ए
ठिकै खान लायकको 100 ग्रामदेखि हुन्छ। मेरो अब भुरा चाहिँ आफै निकालेको छु मैले।
आफै कसो?
अब एकछिन भुरा हेर्ने।
ल हाम्रो यहाँ माछा मार्ने माझी दाईहरूले यहाँ माछा मार्दै हुनुहुन्छ। कस्तो अनुभव भइरहेछ हो भन्नुहोस् त अनुभव माछा मारिरहनु।
सक्दै सकिएन, गाह्रो भइरहेछ अवस्था।
ग्रेन सर के छ? हेलो माझी दाई के छ अनुभव?
नसकिने रहेछ, आएन नि त यो।
नसकिने रहेछ?
पहिला अन्डा यसमा राख्ने नि, अन्डा यसमा राख्ने, यो सबै छ नि क्रेटहरू सबै प्याक गर्ने होइन, यसमा अन्डा यसमा राखेर बाँध्ने डोरीले होइन, फेरि यसमा राख्ने, यहाँहरू यहाँ यतापट्टि राख्ने, त्यहाँपट्टि राख्ने छ नि, यस्तो राख्ने होइन।
अँ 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 क्यारेटहरू। अँ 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 अँ
यहाँबाट माथिबाट आउँछ, माथिबाट पानी यहाँबाट गएर जान्छ के।
अँ
अहिले रातो आकारको भइसक्यो, अब अन्डा आँखा बनिसकेपछि अनि ऊ त्यो डाली छ नि, डालीवाला नेडोवाला, त्यसमा राख्छु, त्यसमा हालेर फेरि अन्तबाट यो चल्ला निक्लिसकेपछि त्यो काठको पोखरी छ नि उता साना, त्यसमा राख्छु।
अँ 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 यो सानो बकस
अनि अहिले अलि ठुलो दाना खाने भइसक्यो, यसमा राखेको छु सबैमा, यसमा र यसमा राखेको, पछि सबैमा ल्याउने गर्ने हो।
ए यसमा यहाँ भुरा छ है?
अहिले यहाँ 10,000 भुरा छ कि यसमा।
ए ए ए अनि भुरा पनि बेच्नुहुन्छ कि?
आवश्यक कसैले अब लिन चाह्यो भनेपछि बेच्छु।
अँ ए ए त्यो यो सानो सानो भुराहरू है?
यो सबै भुराहरू यसमा पनि छ, उतापट्टि पनि छ भुरा। भनेर दुईटामा मात्रै राखेको छु।
यो चाहिँ भुरा उत्पादन गर्ने ठाउँ।
अनि धेरै उज्यालो भयो भने चाहिँ यसको अब भर्खरै बन्द गरे हुन्छ नि कालो प्लास्टिकले।
हजुर।
अब धेरै उज्यालो भएपछि यतापट्टि आँखामा असर पर्छ नि पर्दाले यिनीहरूको, त्यो भएर केही समयसम्म त्यसमै राख्नु, अँध्यारोमा राख्नुपर्छ।
ए ए अँध्यारोमै राख्नुपर्छ है? ए ए त्यो भएर यो अँध्यारो कुना बनाउनु भयो।
त्यो भएर यो अँध्यारो कुना बनाएको कि यसलाई।
ए ए अनि यो अन्डा कहाँबाट?
अन्डा त त्यो मात्रै राखेको छु तल, बिउ माछाहरू राखेको छु टरारका, त्यहीबाट निकालेको अन्डा।
ए ए ए ए बिउ माछा राख्नु भएको छ, त्यो अन्डा कलेक्सन हो?
म आफै गर्छु। म आफै गर्ने, अनि भाले एक साइडमा राख्छु, माउ एक साइडमा राख्छु।
अँ
अनि पहिला अन्डा निकाल्छु, अन्डा निकालिसकेपछि माउ छोडिदिन्छु, अनि भालेको दुध निकाल्छु, अनि सबै मिक्स गर्छु क्या, मिक्स गर्छु।
अँ अँ अँ
अनि त्यहाँबाट फेरि अनि यो सफा पानीले हल्का नुन हालेर अनि त्यो सब दुधभरि पखालिदिन्छु क्या। धेरै धेरै च्यापच्याप भयो भने चाहिँ आँखै बन्दैन के, आँखा फुट्छ नि त, बन्द बन्द नि त्यो ठिक्कै लेभल बनाएर अनि त्यसमा राख्छु कि।
अँ ए यिनीहरूको
त्यो मैले काठ देखेँ नि, काठको देखाएँ नि त जालीवाला लेभल, त्यसमा राख्छु।
जाली भन्नु।
त्यसमा राखेर अनि त्यसरी नै निकाल्छु।
ए ए त्यो भाले अनि पोथी सबै चिन्नु पनि हुँदो रहेछ त
भाले माउ त अलग्गै थाहा हुन्छ।
हो?
फरक नै, माउको अलिक पेट फुलिया हुन्छ, भालेको चाहिँ यो मुख लामो हुन्छ क्या, चुच्चो, आफसे आफ थाहा हुन्छ।
अँ ए ए
तर समात्दै थाहा भइहाल्छ के, सर्र दुध आउँछ, सर्र अन्डाहरू आउँछ, थाहा भइहाल्छ भाले माउमा चाहिँ।
ए तिनीहरूले त्यहाँ छोड्छन्, त्यसलाई कलेक्ट गरेर ल्याउनुहुन्छ
नै त्यो त छोडेको त मर्छ, त्यो छोडेकोलाई त ल्याउनै मिल्दैन।
हो?
त्यो सिँगै अब त्यो परिपक्व भइसक्यो, अन्डा बनिसकेको हुन्छ पेटमै, अन्त यसरी आफूले निचर्ने भयो कि भएन भनेर हल्का सर्र अन्डा आउँछ के, दुई तिनवटा आयो अन्डा भइसक्यो भनेर बुझ्नु पऱ्यो आफूले।
अँ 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 अँ
अनि त्यस्तै जिउँदै ल्याउने हो कि यहाँ जिउँदै ल्याएर सफा कपडाले पुस्ने त्यसलाई होइन, पुसेर अनि त्यो राख्ने छ, अन्डा निकाल्ने पनि छ त भित्र।
ए अँ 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 सर
अनि त्यसमा सर्र यसरी निकाल्ने, अनि पछि सुताउने, सुताउने ट्याक्कै यसरी निकाल्ने हुन्छ कि।
अँ त्यो माछालाई नै ल्याएर आउने हो यहाँ?
माछाले नै लिएर आउने, भालेलाई एक साइड माउलाई एक साइड गरेर बाटामा छुट्टै राख्ने के।
अँ ए
अनि राखिसकेपछि अनि अन्डा निकाल्ने अनि दुध निकाल्ने, यसरी गर्ने।
युट्युबबाटै सिक्नुभयो,
त्यो त युट्युबबाटै थाहा हुन्छ, सबै थाहा भइहाल्छ।
ट्रेनिङ लिनुभयो होइन?
मैले ट्रेनिङ लिएको छैन अहिलेसम्म, लिएको छैन। अब सोच्नु पर्ला, अझै पनि त्यति परिपक्व त छैन म। अब युट्युबमा हेरे जस्तो र अब प्रत्यक्ष गरे जस्तो त अलिकति फरकै हुन्छ। अलिकति केही समय म पनि सोचिरहेको छु, अर्को साल चाहिँ अलिकति तालिममा आफ्नो व्यक्तिगत लगानी गरेर भए पनि तालिममा जानु पर्ला भन्ने सोच गरेको छु।
अनि आम्दानीको हिसाबले के हुन्छ त, कस्तो छ?
आम्दानी त अब ठिक छ, अहिलेसम्म कसैलाई दिनु पनि परेन नै, माग्नु पनि परेन नै। सबै बच्चा बच्ची पढाएको छु, आफ्नो खाने खर्च अब यताउति सबै भुर्ती, आफ्नो बुढो खर्च यता सबै सबै भइरहेको सबै भइरहेको अहिलेसम्म ठिक छ। दुःख गरे बापत छ, लगानी गरे बापत, आफूले दुःख परिश्रम गरे बापत पैसा पनि टन्नै छ यसमा, दुःख गर्न सकेपछि टन्नै छ, आउँछ पैसा छ।
हो,
र हामीले त गरेका छौँ के अरे, अब खै अरूको त
मासिक लगभग अराउन्ड यति हुन्छ भन्ने केही छ?
अब त्यस्तो त वार्षिक हुन्छ नि, वार्षिकमा दाना साना यताउति गरेर 5, 6, 6, 7 लाख रुपियाँ आउँछ वर्षमा। दाना छुटेर अब आफ्नो दुखेसो सबै छुटेर अब सबै हुन्छ नि त, फाइदा कति आयो भनेर त्यसरी हामी गर्छौँ, कलेक्सन गर्छौँ आफू पनि
ए, छोराछोरी के पढाइराख्नु भएको छ त?
ठिकै छ। बाबु अब भर्खरै एउटा 7 क्लास पढिरह, एउटा 2 क्लास पढ्दैछ, सानै छन् बच्चा बच्ची पढेन, बोर्डिङमै छन्, पढ्छन् यहाँ नै। बुढो पनि काठमाडौँ हुनुहुन्छ, बुढो पनि पढ्ने काठमाडौँ पढ्ने, अनि बच्चा बच्ची पढ्ने, अब आफू चाहिँ व्यवसायको बिजनेसतिर।
बुढो पनि पढ्ने?
बुढोले त अब अहिले इन्जिनियर पढ्दै हुनुहुन्छ, लास्टै अब लास्टै हो, अब 1 वर्ष मात्रै बाँकी छ। बच्चा बच्ची त अब सानै छन्, अब बोर्डिङमा पढ्छ पठाउँछु, बच्चा बच्चीको फिस आफै तिर्ने हो, बुढोलाई आफै खर्च बेहोर्ने हो, आफ्नो खर्च आफै बेहोर्ने हो सबै।
दुःख छैन?
नाइ अरू दुःख हेरौँ भने त कहीँ सजिलो छ, कसै दुःख केही छैन। पानीसँग खेल्नुपर्ने भयो त्यति मात्रै गाह्रो भयो, अरू त्यस्तो केही पनि छैन। के हुन्थ्यो र अनि, कहाँ भारी बोक्नु छैन, के गर्नु छैन, हाल्ने गर्ने काम हो के अरे, त्यो त के सामान्य लाग्छ मलाई अहिले गर्दै आउँदाखेरि, त्यस्तो गाह्रो लागेको छैन।
यहाँ नजिक अरू छ यस्तो छैन नि?
छैन, यो कालिकाेट जिल्लामै यही मात्र हो,